नमस्ते भाइ बहिनीहरू, welcome to Pi Nepal. So आजको भिडियोमा चाहिँ हामी खासमा म धेरै दिनपछि चाहिँ आज आएको के भन्छ अर्को भिडियो अपलोड गर्न आएको छु, किनभने चाहिँ तिमीहरूको मैले ग्रुपमा जुन वाट्सएप ग्रुप हाम्रो बनाएको छ त्योमा तिन चारवटा कमन क्वेसन चाहिँ धेरैजनाले मलाई पर्सनल मेसेजमा पनि सोधिरहेको थियो। अनि सोचेँ कि त्योमा डाइरेक्ट एउटा भिडियो बनाएर हाल्थ्यौँ कि सबैको कन्फ्युजन एकैपल्ट चाहिँ क्लियर भइहाल्छ है। सो आजको भिडियोमा चाहिँ हाम्रो टपिकहरू छ कि मतलब कहिले चाहिँ हाम्रो यो स्ट्याटस जुन छ एक्सेप्टेड रिजेक्टेड भनेर चाहिँ चेन्ज हुन्छ भनेर। सेकेन्ड चाहिँ तिमीहरूको यो चाहिँ के HTML कोडहरूको कुरा चाहिँ धेरै आइरहेको थियो। अनि त्यसपछि चाहिँ थर्ड कि तिमीहरूको रिजल्ट कहिले आउँछ, टाइम स्प्याम के के छ भनेर हामीले चाहिँ यो तिनवटा टपिक आजका भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ है। सो सबभन्दा पहिला कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ कि तिमीहरूको स्ट्याटस कहिले चेन्ज हुन्छ है। सो तिमीहरूले चाहिँ फर्स्ट कुरा बुझ्नु कि तिमीहरूको स्ट्याटस तब मात्र चेन्ज हुन्छ, बिफोर रिजल्टको कुरा गरिरहेको छु, रिजल्टभन्दा पहिला बिफोर रिजल्ट है। बिफोर रिजल्ट तिमीहरूको स्ट्याटस एउटा मात्र चेन्ज हुन्छ। इफ तिमीहरूलाई चाहिँ जुन कलेजमा एप्लाई गरेको छौ त्यो कलेजले रिजेक्ट गर्यो भने मात्र तिमीहरूको स्ट्याटस रिजेक्टमा चेन्ज हुन्छ। If accept गर्यो भनेपछि यहाँ सबमिटेडको ठाउँमा एक्सेप्टेड लेखाउँदैन है, एक्सेप्टेड लेखाउँदैन, किनभने त्यो एक्सेप्ट गर्यो भने त्यो चाहिँ त्यसपछि एम्बेसीनिर जान्छ कि, मतलब एम्बेसी पनि होइन, आइसिसिआर अफिसियलनिर जान्छ, आइसिसिआर अफिसियलनिर जान्छ। जब चाहिँ तिम्रो इफ कलेजले एक्सेप्ट गर्यो भने आइसिसिआर अफिसियलनिर जान्छ, तिम्रो एक्सेप्टेड भनेर स्ट्याटस चेन्ज हुँदैन। त्यो तब मात्र चेन्ज हुन्छ जब चाहिँ आइसिसिआर अफिसियलले तिमीलाई चाहिँ स्कलरसिप एलर्ट गर्छ। स्कलरसिप एलर्ट गर्छ भने स्कलरसिप एलर्ट गर्छ तब मात्र तिम्रो यो जुन स्ट्याटस छ एक्सेप्टेडमा आइदिन्छ के, एक्सेप्टेडमा आइदिन्छ है। अनि यहाँ चाहिँ अफर लेटरहरू चाहिँ आइदिया हुन्छ तिमीलाई चाहिँ। त्यसपछि के भन्छ आफ्नो के भन्छ सबै कुराहरू तिमीलाई चाहिँ इफ दुईवटा कलेजले एक्सेप्ट गराएको छ भने दुईवटाको अप्सन आउँछ, त्योबाट तिमीलाई चाहिँ कुनै एउटा चुज गर्नुपर्ने हुन्छ, त्यस्तो केसहरू पनि आउँछ है। तर इफ तिमीले जुन कलेजहरू चुज गरेको छौ त्यो तिम्रो कलेजले तिमीलाई रिजेक्ट गरिदियो भने त्यो स्ट्याटस त्यतिखेर नै चेन्ज भइदिन्छ है। तब जस्तै यो जुन मैले स्क्रिनसट हालेको छु त्योमा हेर, यो जुन के भन्छ ट्रिपल IT Delhi छ त्यसले यो स्टुडेन्ट जुन स्टुडेन्टले ट्रिपल IT दिल्लीमा एप्लाई गरेको थियो त्यसलाई चाहिँ रिजेक्ट गरिदिएको छ, मतलब त्यसको एप्लिकेसन त्यहाँबाट यो कलेजबाट चाहिँ अब क्यान्सल नै भइदियो। त्यसै भएर चाहिँ के भन्छ यसको यहाँ रिजेक्टेड आइदियो है। अब बाँकी हेर एनआइटी क्यालिकटमा चाहिँ उनीहरूको अहिले चाहिँ सबमिटेडमै छ भनेपछि अहिले उताबाट केही रिस्पोन्स आएको छैन, मतलब यी एक्सेप्ट हुने चान्स अहिले पनि यताबाट छ है। यहाँ चाहिँ गुरु गोविन्दबाट पनि उनीहरूलाई एक्सेप्ट हुने चान्स छ। एउटा कुरा अझै म तिमीहरूलाई भनिदिइरहेको छु, हेर तिमीहरूलाई यो कुरा चाहिँ कसैले तिमीहरूलाई भन्दैन, तिमीहरूलाई जुन यो पाँचवटा अप्सन दिएको हुन्छ नि, तिमीहरू जहिले पनि कुनै स्टुडेन्टहरूसँग सोध्नु, अहिलेसम्म जतिजनाले एलर्ट पनि भएको छ स्कलरसिपहरू प्रिभियस इयरमा पनि, त्योहरूको जहिले पनि यो टप 3 जुन तिमीले तिनवटा जुन कलेज टपमा हालेको हुन्छ त्यो तिनवटाबाट कुनै एउटा कलेज हुन्छ। यो लास्टको दुईवटा जुन हुन्छ त्योमा चाहिँ धेरै कम चान्स अहिलेसम्म कसैलाई हेरेकै छैन। तिमीहरूले जुन कलेज पनि एलर्ट हुन्छ यो टप 3बाट मात्र हुन्छ के, जुन टप 3को प्रायोरिटीमा चाहिँ तिमीले हालेको हुन्छ त्यो तिनवटाबाट कलेजबाट मात्र तिम्रो चाहिँ के भन्छ स्कलरसिप एलर्ट हुन्छ। इफ तिमीलाई चाहिँ लास्टवालाहरूले पनि के भन्छ एक्सेप्ट गरे पनि तिमीहरूलाई चाहिँ आइसिसिआरले चाहिँ मेनली रिजेक्ट नै गरिदिन्छ के। मेनली चाहिँ यो टप 3को चाहिँ प्रायोरिटीमा हुन्छ, यो चाहिँ अप्सनल केसमा हुन्छ। तिमीहरू जब फर्म पनि फिल गर्छौ, जब तिमीहरूले चाहिँ फर्म पनि फिल गर्छौ भनेपछि यहाँ चाहिँ अप्सनलको अप्सन हालेको हुन्छ है, अप्सनल भनेर लेखेको हुन्छ है। बाँकी तिनवटा चाहिँ तिमीहरूको मेन्डेटरी हुन्छ है। सो यो टप 3बाट चाहिँ तिमीहरूलाई एलर्ट हुन्छ, त्यो चाहिँ कुरा बुझ्नु। अनि तिमीहरूले चाहिँ बुझ्यो कि तिमीहरूलाई रिजेक्टेड भनेर कहिले आउँछ अनि एक्सेप्टेड भनेर कहिले तिमीहरूको स्ट्याटस चेन्ज हुन्छ है। अब सेकेन्ड कुरा चाहिँ के छ तिमीहरूको डाउट थियो भनेपछि, सेकेन्ड कुरा चाहिँ मलाई HTML कोडको बारेमा धेरैजना सोध्यो है। एउटा कुरा म तिमीहरूलाई चाहिँ पहिल्यै भन्थेँ कि HTML code तिमीहरूको यो एक्चुअलमा होइन के, एक्चुअल हेराउँदैन कि तिमीहरू सिलेक्ट भएको छौ कि छैन भनेर। यो चाहिँ अहिलेदेखिको कुरा होइन, यो प्रिभियस 3-4 सालदेखि हामीहरू चाहिँ यो हेरिरहेको छौँ भनेपछि के भन्छ सबैजना HTML कोडलाई हेरेर मेरो सिलेक्ट भएको छ, मेरो HTML code आएको छ भनेपछि मेरो यो कलेजबाट सिलेक्ट भएको छ, यस्तो उस्तो, त्यो हुँदैन कि खासमा। तिमीहरू जो कम्प्युटर साइन्सको स्टुडेन्टहरू छ उनीहरूलाई थाहा होला कि HTML चाहिँ इफ त्यो यस्तो ग्यापहरू आयो भनेपछि तिमीहरूको जुन डकुमेन्टहरू अपलोड गरेको छौ त्यो कुनै कलेजबाट चाहिँ आइरहेको छ भने त्यो तिम्रो चाहिँ डकुमेन्ट्सहरू भ्यू गरेको छ, त्यो जरुरी छैन कि त्यो सबै कलेज सबै बेलामा चाहिँ आउँदै गर्छ के। मतलब जति कलेजहरू छ हरेक पालि चाहिँ आउँदैन, किनकि प्रिभियस इयरको त्योभन्दा पहिलाको पनि केसहरू छ भने जसको HTML चाहिँ ग्याप थिएन त्योहरूले पनि स्कलरसिप पाएको छ, स्कलरसिपहरू पाएको छ, र जुन स्टुडेन्टहरूको ग्याप थियो त्योहरूले पनि स्कलरसिप पाएको थिएन। त्यो धेरै केस त्यस्तो थियो कि जुन स्टुडेन्टहरूको ग्याप पनि थियो तर चाहिँ स्कलरसिप थिएन, स्कलरसिप थिएन। सो खासमा चाहिँ यो HTML मा चेन्ज कब आउँछ भनेपछि जब इफ तिमीले तिम्रो जुन फर्म हुन्छ त्यो फर्मको जुन डकुमेन्ट हुन्छ नि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ फरवर्ड हुन्छ या जुन तिम्रो फर्ममा जुन डकुमेन्ट हुन्छ त्यसलाई चाहिँ भ्यू गर्छ। त्यस्तो त्यस्तो केसहरूमा चाहिँ यो HTML को के भन्छ HTML जुन कोड हुन्छ त्यसले चाहिँ के गर्छ स्पेस क्रिएट गर्छ है। तिमीहरू यो आफू एक्सपेरिमेन्ट गर्नु, तिमीहरूले चाहिँ जब HTML हरू पढ्दै होला नि त्यतिखेर चाहिँ तिमीहरूले फर्म जब ओपन गर्छ भनेपछि त्यहाँ स्पेस आइदिन्छ। हेर्नु जुन तिमीहरूले एउटा डमी त्यो बनाएर चेक गर स्पेस आइदिन्छ। यसको मतलब यो होइन कि कलेजले तिमीलाई चेक गरेको छ, मतलब तिम्रो कलेजले तिम्रो जुन डकुमेन्टहरू छ रिभ्यू गरेको छ या तिम्रो कहीँ फरवर्ड गरेको छ, किनकि एक ठाउँबाट अर्को एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा त्यो फरवर्ड हुँदै गर्छ कि इन्टर कलेजमा, सरी के इन्ट्रा कलेज मतलब इन्ट्रा डिपार्टमेन्टहरू कलेजको एक डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा फरवर्ड हुँदै हुँदै रहन्छ क्या तिमीहरूको फर्महरू। सो यो यसको मतलब चाहिँ तिम्रो एक्चुअल सिलेक्सन होइन के, एक्चुअल सिलेक्सन होइन। तर एउटा कुरा चाहिँ बुझ्नु कि इफ तिम्रो चाहिँ फर्म हेरेको छ, इफ त्यस्तो ग्याप आएको छ तब पनि तिम्रो रिजेक्टेडको मा चाहिँ गएको छैन भनेपछि, रिजेक्टेडको केसमा गएको छैन भनेपछि त्यो केसमा चाहिँ तिम्रो एक्सेप्टेड हुने चान्स धेरै हुन्छ के, एक्सेप्टेड हुने चान्स धेरै हुन्छ, किनकि तिमीलाई चाहिँ फर्म हेरिसकेको छ, तिमी आफै बुझ, फर्म हेरिसकेको छ, तिमीलाई रिजेक्ट गरेको छैन भने कलेजले एक्सेप्ट गरेको चान्स धेरै भइदिन्छ कि। सो यो कुरा चाहिँ बुझिहाल्नु। तर यसको मतलब चाहिँ एक्चुअली तिम्रो चाहिँ आइसिसिआरबाट स्कलरसिप पाउँछ, एलर्ट हुँदै गर्छ, त्योहरू चाहिँ छैन है केही मतलब। अनि यसको मतलब यो पनि होइन कि तिम्रो चाहिँ जसको चाहिँ ग्याप छैन भने त्योहरूले चाहिँ स्कलरसिप पाउँदैन, किनभने चाहिँ त्यो कतिकोमा चाहिँ चेन्ज हुन्छ, कतिकोमा चेन्ज हुँदैन। मैले पहिल्यै भनिदिएँ कि प्रिभियस इयरमा पनि के थियो कि धेरैजनाको चेन्ज थिएन HTML को, तब पनि उनीहरूले स्कलरसिप पाएको थियो, र धेरैजनाको चेन्ज पनि भएर उनीहरूले स्कलरसिप पाएको थिएन है। सो अब थर्ड कुरा के थियो तिमीहरूको कि रिजल्ट कहिले आउँछ। सो यो आइसिसिआर 2026 र 2027 को चाहिँ यो टाइमलाइन छ। यो टाइमलाइन अनुसारले तिमीहरूको जुन रिजल्ट छ 15 जुनदेखि 30 जुनसम्ममा चाहिँ रिलिज हुन्छ। प्रिभियस इयर पनि त्यस्तै थियो कि त्यो जुन टाइमलाइन थियो त्यही टाइमलाइनको बिचमा आफ्नो रिजल्ट पब्लिस गरेको थियो, एक्चुअल टाइममा चाहिँ पब्लिस गरेको थियो। र तिमीहरूको जुन क्लास थियो प्रिभियस इयर चाहिँ के भन्छ अगस्तमा स्टार्ट भएको थियो, अगस्त 20सम्म, 20 to 25 सम्म तिमीहरूलाई कलेजमा पुग्नुपर्ने थियो के, 20देखि 25सम्म चाहिँ अगस्त 20देखि 25सम्म तिमीहरूलाई कलेजमा रिपोर्टिङ गर्नुपर्ने थियो। सो प्रिभियस इयरको यो डाटा थियो। अब चाहिँ योपालि हेर्नु लास्ट जुलाई टु अगस्तसम्ममै जान्छ, किनकि यसको चाहिँ फर्स्ट इयरको चाहिँ के भन्छ एकाडेमिक सेसनको प्रोसेस त्यही हुन्छ कि जुलाई टु अगस्तमा चाहिँ स्टार्ट हुन्छ है। सो तिमीहरूको स्टार्ट हुने टाइम यो छ भनेपछि तिम्रो रिजल्ट पक्कै पनि यो 15 जुन टु 30 जुनको बिचमा चाहिँ आइदिन्छ है। सो यो कुरा चाहिँ अब भयो। तिमीहरूको यो बाँकीको सबै प्रोसेसहरू के भन्छ। अनि एउटा कुरा चाहिँ फेरि भनिदिएँ मैले, जहिलेसम्म तिमीहरूलाई एकछिन है के भन्नुवाला थिएँ म चाहिँ अलि चाहिँ त्यो मेरो चाहिँ पेज रिस्टार्ट भइसकेको थियो। सो अलि चाहिँ त्यो सबै जुन जुन मैले टिक लगाएको थिएँ त्यो सबै चाहिँ गयो है। त्यो बाँकी चाहिँ भिडियोलाई चाहिँ राम्ररी हेरेपछि तिमीहरू बुझिहाल्छौ पास अलि हेरेर। यो चाहिँ तिमीहरूको चाहिँ के भन्छ तिमीहरूको यो टाइमलाइन छ, यही टाइमलाइन फलो हुन्छ। तिमीहरूको क्लास के भन्छ जुलाई टु अगस्तमा स्टार्ट भइदिन्छ, जुलाई टु अगस्तमा स्टार्ट हुन्छ है, अगस्तमा स्टार्ट हुन्छ। र तिमीहरूको चाहिँ रिजल्ट भनेको चाहिँ के भन्छ एक्चुअल चाहिँ तिम्रो 15 जुन के भन्छ 15 जुन पनि नभन्नु, हाम्रो प्रिभियस इयर चाहिँ तिमीहरूको प्रिभियस इयर तिमीहरूको चाहिँ रिजल्ट खासमा चाहिँ जुनको फर्स्ट टु सेकेन्ड विकसम्ममा आइसकेको थियो कि, previous year first to second विकसम्ममा आइसकेको थियो कि, विकसम्ममा आइसकेको थियो। सो मतलब लगभग तिमी यही हेर कि पुरा जुनसम्ममा चाहिँ तिमीहरूको रिजल्ट आइसकेको हुन्छ कि, जुनसम्ममा तिमीहरूको पुरा रिजल्ट आइसकेको हुन्छ है। सो हामी चाहिँ के जुनलाई चाहिँ आफ्नो रिजल्टको चाहिँ मानेर जाने। अनि तिमीहरूको चाहिँ यहाँ के बुझ्यो कि तिमीहरूको if accept भएको छ भनेपछि तब मात्र तिमीलाई थाहा हुन्छ कि तिम्रो एक्सेप्ट भएको छ, जब चाहिँ तिमीहरूलाई एक्चुअली स्कलरसिप एलर्ट हुन्छ है। जब चाहिँ तिमीलाई चाहिँ एक्चुअली स्कलरसिप एलर्ट हुन्छ तब मात्रै तिम्रो यो स्ट्याटस चेन्ज हुन्छ। रिजेक्टेडको केस कहिले थियो कि जब कलेजले तिमीलाई रिजेक्ट गरिदिन्छ त्यतिखेर तिम्रो यो स्ट्याटस चेन्ज भइहाल्छ है। सो आजको भिडियोमा यति नै। फेरि हामी चाहिँ अर्को के यस्तो म चाहिँ हेर्छु कि इम्पोर्टेन्ट छ भनेपछि म अर्को भिडियो लिएर आउँछु है। आजको लागि यति नै, thank you.